नमस्कार, एसटीएच न्युजमा स्वागत छ। म बीना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। जानकारी नदिई सम्पर्कविहीन भएका मालाखेतीका डीएसपी चौधरीमाथि छानबिन गर्न समिति गठन। घटनाको सत्य तथ्य पत्ता लगाई 5 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। नेकपाले सरकार चलाउन नसके कांग्रेस तयार रहेको केन्द्रीय सदस्य बलायरको भनाई। सरकारसँग आजित भएर जनताले कांग्रेसलाई गुहार गरेको दावी। कोरोना महामारीको त्रासले राष्ट्रिय भिटामिन ए कार्यक्रममा सहभागिता घट्यो। अभिभावकलाई पर्याप्त जानकारी र चेतना फैलाउन नसक्दा बालबालिका वञ्चित। कञ्चनपुरको लालझाडीलाई मुख्य भूमिसँग जोड्ने महत्वपूर्ण सडक शिलान्यास। बाणीदेखि 22 बिचुवा जोड्ने 5 किलोमिटर सडक यसै वर्ष बन्ने। अब समाचार विस्तारमा। माथिल्लो कार्यालयलाई खबर नगरी रातभर सम्पर्कविहीन भएका इलाका प्रहरी कार्यालय मालाखेतीका इन्चार्ज प्रहरी नायब उपरीक्षक भरतबहादुर चौधरीमाथि छानबिन गर्न समिति गठन गरिएको छ। जिल्लालाई जानकारी नै नदिएर सम्पर्कविहीन भएका चौधरीमाथि छानबिन गर्न सुदूरपश्चिम प्रदेश दंगा नियन्त्रण गण कञ्चनपुरका प्रहरी उपरीक्षक दिलीप देउबाको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले एसएसपीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिनुभयो। समितिले छानबिन सकेर 5 दिनभित्र राय सहितको प्रतिवेदन बुझाउने समय दिएको छ। प्रहरी नायब उपरीक्षक चौधरी मंगलबार राति 9 बजेदेखि सम्पर्कविहीन भएका थिए। उनी सम्पर्कविहीन भएपछि रातिदेखि नै कैलाली प्रहरीले खोजी थालेको थियो। चौधरी बुधबार बिहान गोदावरी नगरपालिकाकै बुढी तोलाको एक होटलमा भेटेका थिए। उनले आफू सूचना संकलनका लागि त्यहाँ पुगेको बताउँदै नेटवर्कको समस्याले सम्पर्कविहीन हुन पुगेको दावी गरेका छन्। जिल्लामा प्रहरी कार्यालय कैलालीमा तानिएका चौधरीको इन्चार्जको जिम्मेवारी पनि खोसिएको छ। समितिले बुझाएको प्रतिवेदनका आधारमा चौधरीमाथि कारबाही हुनेछ। चौधरी मालाखेतीमा गएको 2 महिना मात्र भएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री वीरबहादुर बलायरले नेकपाले सरकार चलाउन नसके सरकार चलाउन कांग्रेस तयार भएको बताउनु भएको छ। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेकपा सरकारसँग अजित भएर जनता कांग्रेसलाई गुहार गरिरहेको दावी गर्नुभयो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री वीरबहादुर बलायरले जनताले कम्युनिस्ट पार्टीलाई ठूलो मत दिएर सरकारमा पुर्याए पनि जनभावना अनुरूप काम गर्न नसकेको आरोप लगाउनु भएको छ। नेकपाभित्र सैद्धान्तिक विवाद नभई सत्ता पाउने र नपाउने बीचको झगडा भएकाले यो समस्या समाधान नहुनेतर्फ समेत उहाँले सङ्केत गर्नुभयो। वर्गीय संरक्षकका आधारमा स्थापित हुनुपर्ने पार्टी सिद्धान्त विपरीत चल्दा नेपाली जनताले ठूलो समस्या झेल्नु परेको उहाँको भनाइ छ।
कम्युनिस्ट पार्टी भित्रको जुन किसिमको किचोलो छ त्यो अत्यन्त कुनै सैद्धान्तिक, यो सैद्धान्तिक होइन। आज देशभरिमा कम्युनिस्टका टुक्रा टुक्रा हुनुमा चाहिँ व्यक्तिगत दम्भ हो त्यो। त्यसैले कम्युनिस्ट पार्टी नेपालमा सिद्धान्ततः चलेकै छैन। निधारभरि चाहिँ लामो चन्दन लगाउने कम्युनिस्ट पार्टी भन्दा साथै एउटा वर्गीय सङ्घर्षका आधारमा स्थापित हुनुपर्ने पार्टीहरू आज वर्गीयतामा अवस्थित नेपाली जनताको के हालत छ, श्रमजीवीहरूको के हालत छ, मजदुरहरूको के हालत छ, जसले आफूलाई मजदुरको पार्टी भन्दछ र विश्वभरिका मजदुरहरू, श्रमजीवीहरूका दीन दुखीहरूका समस्याहरूलाई निदान गरेर देशलाई सबल र सक्षम र चाहिँ समृद्ध बनाउँछु भन्ने कम्युनिस्ट फिलोसोफी आज कहाँ गयो नेपालका लागि?
नेकपाले 2/3 पाएर सरकार सञ्चालन गरे पनि अहिले नेपाली कंग्रेसलाई गुहार माग्न बाध्य भएको उहाँले बताउनुभयो। तर कम्युनिस्ट पार्टीको सरकार र आन्तरिक राजनीतिमा नेपाली कंग्रेसको कुनै दखल नहुने उहाँले स्पष्ट पार्नु भएको छ। वर्तमान सरकार अझै पनि दम्बको आधारमा चलिरहेको उहाँको आरोप छ।
हामी कम्युनिस्ट पार्टीको वर्तमान आन्तरिक राजनीतिमा नेपाली कङ्ग्रेसको कुनै दखल चाहिँ रहँदैन। हाम्रो शुभेच्छा छ, हामी कसैको पनि घर बिग्रेको, कसैको पनि घर चाहिँ तहस नहस भएको अथवा कसैको कि हाम्रो कम्युनिस्ट पार्टीसँग खालि सैद्धान्तिक मात्रै लडाइँ हो हाम्रो र हाम्रो कुनै दखल चाहिँ छैन। तर कता कता पछिल्लो परिस्थिति नेपालको दुई तिहाईको कम्युनिस्ट सरकार हार गुहारको अवस्थाबाट चाहिँ आज कङ्ग्रेसलाई फेरि गुहार्न पुगेको छ। त्यसैले कम्युनिस्ट शासन प्रणाली भाषागत रूपमा जे छ, उसका अभिव्यक्तिहरू जे छन्, कार्यान्वयनको दिशातिर चाहिँ जनता र चाहिँ देशप्रतिको उसको समर्पणको भाव बडा कठिन छ र गम्भीर छ र शङ्कास्पद छ भन्ने कुराको फेरि नेपाली जनतालाई मात्रै होइन, विश्वव्यापी रूपमा एउटा चाहिँ उदाहरण चाहिँ बनेको छ।
वर्तमान सरकारको असफलता, कम्युनिस्ट पार्टीको रवैया र नेपाली कंग्रेसको महाधिवेशनलाई केन्द्रित पारेर जनताको बीचमा गइरहेको समेत उहाँले बताउनुभयो।
बिहिबार र शुक्रबार देशभरका 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए खुवाइँदैछ। नियमित कार्यक्रम अन्तर्गत मंसिर 11 र 12 गते भिटामिन ए र जुकाको औषधि खुवाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
सरकारले बालबालिकाहरूमा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यून गर्न नेपालमा राष्ट्रिय भिटामिन ए कार्यक्रम मार्फत 6 देखि 59 महिनाका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाउने गरिन्छ। यस्तै 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि र 6 देखि 23 महिनाका बालबालिकाहरूलाई बालभिटा वितरण गरिएको छ। भिटामिन ए र जुकाको औषधि खुवाउनुका साथै बालभिटा वितरण र पाखुराको नाप पनि लिइँदैछ। वर्षमा 2 पटक हुने यस कार्यक्रमले देशभरमा 27 लाख बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाउने लक्ष्य राखेको छ। यस्तै 6 लाख बालबालिकाहरूलाई बालभिटा वितरण र 24 लाख बालबालिकाहरूलाई जुकाको औषधि खुवाउने योजना रहेको छ भने धनगढी उपमहानगरपालिकामा भिटामिन ए खुवाउने लक्ष्य 14,656 र जुकाको औषधि 12,647 जनालाई खुवाउने लक्ष्य रहेको धनगढी उपमहानगरपालिका स्वास्थ्य महाशाखाकी सिनियर अनमी गीता रिजाल भट्टले बताउनुभयो।
2077-78 को राष्ट्रिय भिटामिन ए तथा अल्बेन्डाजोल आम औषधि खाने कार्यक्रम चाहिँ अब यो अहिले मङ्सिरको 11 र 12 गते 2 दिन छ। यसबाट चाहिँ हाम्रो जम्मा भिटामिन ए खुवाउनु पर्ने हाम्रो धनगढी उपमहानगरपालिकाको लक्षित जनसङ्ख्या भनेको 14,656 जना बालबालिकालाई हामीले भिटामिन ए खुवाउँछौँ भनेपछि 6 महिनादेखि 59 महिनाको बालबालिकालाई हामीले यो खुवाउँछौँ होइन। त्यसपछि गएर 1 वर्षदेखि 59 महिनाको, 12 महिनादेखि 59 महिनाको 14,656 बालबालिकालाई चाहिँ हामीले जुकाको औषधि।
भिटामिन खुवाउने समयमा कुनै बालबालिकालाई कोरोना लक्षण देखिएमा कोरोना जचाउन सुझाव दिने गरेको धनगढी उपमहानगरपालिकाकी स्वास्थ्य स्वयंसेविका मधु थापा केसीले बताउनुभयो। उहाँका अनुसार भिटामिन ए र जुकाको औषधि खुवाउने राष्ट्रिय कार्यक्रममा कोरोनाको नकारात्मक असर परेको र कोरोनाको डरका कारण बालबच्चालाई बुथसम्म पनि अभिभावक नल्याइरहेको बताउनु भएको छ।
यो भिटामिन ए कार्यक्रम हाम्रो 6 महिना 6-6 महिनाको फरकले हामी खुवाउँछौँ अनि 6 महिनादेखि 5 वर्षसम्मको बालबालिकालाई हो। खोकी लाग्यो ऊ भएपछि चाहिँ हामी चाहिँ स्वास्थ्यमा सम्पर्क राख्छौँ होइन, तिनीहरूको रिपोर्ट राख्छौँ र हामी उहाँलाई चाहिँ त्यो कोभिड-19को चेक गर्न जानुहोस् भनेर सुझाव सल्लाहहरू दिन्छौँ।
भिटामिन ए कार्यक्रममा देशभरका करिब 52,000 स्वास्थ्य स्वयंसेविका सहभागी हुनेछन्। 6 महिनादेखि 5 वर्ष उमेरसम्मका बालबालिकाहरूमा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न नेपालमा 2053 सालबाट भिटामिन ए खुवाउन थालिएको हो। बालबालिकाहरूलाई जुकाको औषधि 2058 र बालभिटा 2066 सालदेखि वितरण गर्न थालिएको हो। Mahesh Badu, STS news, Dhangadhi.
Kailali र कञ्चनपुरका विभिन्न ठाउँबाट प्रहरीले अवैध सामान बरामद गरी कारबाही अघि बढाएको छ। कैलालीमा भन्सार छली ल्याएका कपडा र मोटरसाइकलका पार्ट्स र कञ्चनपुरमा झण्डै 2 लाख मूल्यको विभिन्न उपभोग्य सामान सशस्त्र प्रहरीले बरामद गरेको हो।
धनगढीबाट 1,73,000को अवैध सामानसहित एकजना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 4मा डेरा गरी बस्दै आएका राजीव गुप्ताले भारतबाट अवैध सामान ल्याइरहेको भन्ने सूचनाका आधारमा उनको कोठा खानतलासी गर्दा अवैध सामानसहित पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक विष्टले गुप्तालाई 203 सुट पिस, 36वटा प्लाजो, 72वटा कुर्ती, 3वटा माछा मार्ने जाली गरी 1,44,900 रुपैयाँ र वडा नम्बर 2बाट बच्चाको मोजासहितका 28,800 रुपैयाँका अन्य किरानाका सामानसहित पक्राउ गरेको बताउनुभयो। उनलाई आवश्यक कारबाहीका लागि कैलाली भन्सार कार्यालयलाई बुझाइएको प्रहरीले जनाएको छ। यसैबीच कैलाली प्रहरीले मोटरसाइकलका अवैध पाटपूर्जा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय भजनीबाट खटेको प्रहरी टोलीले भजनी नगरपालिका 3बाट 77,200 रुपैयाँ बराबरका अवैध किरानाका सामान र मोटरसाइकलका पाटपूर्जा बरामद गरेको जनाइएको छ। बरामद गरेका सामान आवश्यक कारबाहीका लागि कैलाली भन्सार कार्यालय बुझाइएको प्रवक्ता विष्टले बताउनुभयो। उता कञ्चनपुरमा शैलेश्वरी गणबाट सशस्त्र प्रहरी नायब निरीक्षक त्रिभुवन विष्टको कमान्डमा खटेको मोबाइल टोलीले 1,78,300को अवैध सामान बरामद गरेको छ। बेलडाडी गाउँपालिका वडा नम्बर 3 र 5 को नेपाल भारत सीमा क्षेत्र, भीमदत्त नगरपालिकाको वडा नम्बर 9 मटैना क्षेत्र तथा बेलौरी नगरपालिका वडा नम्बर 8 को देवीघाट क्षेत्रबाट अवैध सामान बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एयरका अनुसार भन्सार छली नेपाल ल्याएका बिडी, प्याज, स्विट सुपारी, चिनी, बोइलर कुखुरा र माछा लगायतका अवैध सामान बरामद गरेको हो। अवैध सामान गड्डाचौकी भन्सार कार्यालयलाई बुझाइएको छ। यसैबीच कञ्चनपुरको पुनर्वास नगरपालिकामा सलाई पसलमा आग लागि हुँदा झण्डै 4 लाख बराबरको क्षति भएको छ। पुनर्वासको वडा नम्बर 6 टाउन बजारमा रहेको न्यू काठमाडौँ मामा सलाई पसलमा आगलागी हुँदा 4 लाख बराबरको क्षति भएको कञ्चनपुरका प्रहरी प्रवक्ता अमरबहादुर थापाले जानकारी दिनुभयो। सम्भावित विपद जोखिम न्यूनीकरणका लागि उत्थानशील नगर प्रवर्धन कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको सरकारवालाहरूले बताएका छन्। नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित उत्थानशील नगर प्रवर्धन कार्यक्रमले जनचेतना अभिवृद्धिसँगै जोखिम कम गर्नमा भूमिका खेलेको छ।
विपद जोखिम न्यूनीकरणका लागि उत्थानशील नगर प्रवर्धन कार्यक्रमले धनगढीमा अति जोखिमको सम्भावनामा रहेका वडा नम्बर 13, 17 र 19मा कार्यक्रम लागू गरेको छ। स्थानीयलाई विपद जोखिम र न्यूनीकरणका विषयमा सचेत बनाई उनीहरू मार्फत नै समुदायमा सचेतना बढाउने उद्देश्यले कार्यक्रमहरूको आयोजना गर्ने गरेको छ। नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित उत्थानशील नगर प्रवर्धन कार्यक्रम मार्फत आफूहरूले पनि विपद न्यूनीकरणका लागि समुदाय स्तरमा काम गरिरहेको धनगढी उपमहानगरपालिका 8का स्थानीय नन्दराज भट्टले बताउनुभयो।
यो कार्यक्रमबाट एउटा कुरा त जनचेतना अभिवृद्धि भइरहेको छ, अर्को कुरा जनचेतना अभिवृद्धिसँगै तपाईँको संरचनाहरू पहुँचयुक्त निर्माण हुने कुरा र तपाईँको यो जोखिम घटाउने सवालमा चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जस्तो लाग्छ। किनभने जसो अपाङ्गतै भएको व्यक्तिहरूको सवालमा पनि पहिला बाढी आउँदाखेरि के हुन्थ्यो भने अब जस्तो तपाईँको हामीले सुरक्षित स्थानहरू अवलम्बन गऱ्यौँ भने त्यो सुरक्षित स्थानमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा चाहिँ हुलचेयर जाने बाटो भएन भने उहाँहरू चाहिँ जोखिममा पर्नुहुन्थ्यो। भने अहिले चाहिँ त्यो बनाउनु पूर्व नै हामीले त्यो किसिमको एवारनेसहरू, त्यो किसिमको उहाँहरूलाई आग्रह गरिसकेपछि अहिले यस्तो चाहिँ नि सुरक्षित स्थलहरू अथवा त्यो रेस्पोन्स गर्ने टिमले पनि त्यो किसिमको चाहिँ रेस्पोन्सिबिलिटी बोकेर गएको हुनाले एकदम चाहिँ जोखिम चाहिँ घटेर गएको छ।
धनगढीमा बसोबास गर्ने र विपदका दृष्टिकोणले अति जोखिममा रहेका समुदाय, क्षेत्र तथा समूहमा काम गर्दै जोखिम न्यूनीकरणका लागि स्थानीय सरकार तथा विभिन्न सरोकारवालाहरूसँग आवश्यक समन्वय र सहकार्य गरी दीर्घकालीन योजना निर्माणका साथ आफूहरूले काम गरिरहेको उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रमका कोअर्डिनेटर नरेन्द्र भट्टले बताउनुभयो।
स्वयंसेवकहरू छानेर एउटा ग्रुपबाट 30 जना स्वयंसेवकहरू चारवटा समूहमा, एकल महिलाको समूह, खुद्रा व्यापारी समूह, त्यसै गरेर नदी किनारामा बसोबास गर्ने समूह र अपाङ्गता भएका व्यक्तिहरूको समूहलाई चाहिँ विपदसँग सम्बन्धित क्रियाकलापहरू उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई चाहिँ विपदसँग सम्बन्धितको ज्ञानहरू दिने कुराहरू चाहिँ दिएर उहाँहरूले आफ्नो समुदायमा गएर त्यो सिकेका कुराहरू आफ्नो समुदायलाई चाहिँ सिकाउने कुराहरू चाहिँ गरिरहेको थियौँ भनेपछि अहिले आएर हामीहरूले चाहिँ धनगढी उपमहानगरपालिकाको जोखिमयुक्त वडाहरू 3वटा चाहिँ जोखिमयुक्त वडाहरूमा रहेर धनगढी उपमहानगरपालिकाको 13, 17 र 19मा चाहिँ अहिले हामी यो काम गरिरहेछौँ। यसले चाहिँ समुदाय स्तरको क्षमता अभिवृद्धि गर्ने कामहरू हामीहरूका यो स्वयंसेवकहरू मार्फत चाहिँ समुदाय स्तरमा चाहिँ जनचेतना जगाउने कामहरू गरिरहेछौँ भनेपछि धनगढी उपमहानगरपालिकासँग मिलेर साना अल्पीकरणका कार्यहरू पनि हामीहरूले गरिरहेछौँ। धनगढी उपमहानगरपालिकाको समन्वय र सहकार्यमा चाहिँ यस्ता गतिविधिहरू गरिरहेछौँ।
रेड क्रसले सञ्चालन गरेको यस कार्यक्रमले जोखिम न्यूनीकरणमा धेरै सघाउ पुग्नुका साथै संस्थागत विकाससँगै विपदका विषयमा नगर सरकारलाई धेरै चासो दिई जिम्मेवार बनाउने कुरामा समेत सहयोग गरेको पाइएको छ। नगर सरकारले निर्माण गर्ने नीति तथा कार्यक्रममा पनि विपदलाई विशेष महत्त्व दिएको तथा विपद न्यूनीकरणका साथै समुदायको क्षमता र चेतना अभिवृद्धिका लागि नगरपालिकाले यस कार्यक्रम तथा नेपाल रेडक्रससँग पनि सहकार्य गरी काम गरिरहेको धनगढी उपमहानगरपालिकाका सामाजिक विकास शाखा प्रमुख टङ्कबहादुर विष्ट बताउनुहुन्छ।
धनगढी उपमहानगरपालिकाको जो विपदको सम्बन्धमा जति पनि एउटा संस्थागत विकास भएको छ त्यसमा चाहिँ यो कार्यक्रमको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। हुन त नगरपालिकाले विपदको सम्बन्धमा योभन्दा अगाडि काम नगरेको चाहिँ होइन, विभिन्न क्षेत्रमा गरेको छ र अहिले पनि गरिरहेछ। तर एउटा संस्थागत विकास गरेर त्यसलाई चाहिँ एउटा तपाईँको लाइनमा ल्याएर अनि त्यसलाई एउटा विपदकै सम्बन्धमा बढी चाहिँ चासो दिने चाहिँ यो कार्यक्रमले बनायो नगरपालिकालाई। किनभने यो कार्यक्रम मार्फत हामीले चाहिँ गाइडलाइनहरू बनाउने काम पनि गऱ्यौँ, रणनीतिक योजनाहरू पनि तयार गर्यौँ हामीले र चाहिँ त्यो रणनीतिक योजना अहिले लागू पनि छ। र त्यसले गर्दाखेरि धनगढी उपमहानगरपालिकाले विपद सम्बन्धी जो वार्षिक योजना नीति कार्यक्रम बनाउँछ, यो विपदलाई पनि एउटा खम्बाको रूपमा लिएर अहिले चाहिँ कार्यक्रम बनाउन सुरु गरेको छ। जसले गर्दा यो सेवर लगायतका यस्ता खालका विभिन्न कार्यक्रमको कारणले गर्दाखेरि नै यो चाहिँ अवस्था चाहिँ आएको हो र यस्तो खालको सुधार भएको हो भनेर हामीले भन्न सक्छौँ।
यस कार्यक्रमले समुदायको सम्भावित विपद जोखिमलाई न्यूनीकरण गर्न केही सघाउ पुगे पनि दीर्घकालीन सकारात्मक परिणामका लागि स्वयं समुदाय नै सचेत र जिम्मेवार बन्नुपर्ने आवश्यकता देखिएको छ। यसका लागि स्थानीय सरकार, विभिन्न राजनीतिक दल, समाजका अगुवा, क्लब, समूह तथा सरोकारवालाहरूको नियमित समन्वय, छलफल र सहकार्य गरी योजनाबद्ध ढङ्गले काम गर्न जरुरी रहेको छ। Loku Singh Thakuri, STS news, Dhangadhi.
STS न्युजमा एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। जानकारी नदिई सम्पर्कविहीन भएका मालाखेतीका डीएसपी चौधरीमाथि छानबिन गर्न समिति गठन। घटनाको सत्य तथ्य पत्ता लगाई 5 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। नेकपाले सरकार चलाउन नसके कांग्रेस तयार रहेको केन्द्रीय सदस्य बलायरको भनाई। सरकारसँग आजित भएर जनताले कांग्रेसलाई गुहार गरेको दावी। कोरोना महामारीको त्रासले राष्ट्रिय भिटामिन ए कार्यक्रममा सहभागिता घट्यो। अभिभावकलाई पर्याप्त जानकारी र चेतना फैलाउन नसक्दा बालबालिका वञ्चित। कञ्चनपुरको लालझाडीलाई मुख्य भूमिसँग जोड्ने महत्त्वपूर्ण सडक शिलान्यास। बाणीदेखि 22 बिचुवा जोड्ने 5 किलोमिटर सडक यसै वर्ष बन्ने। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। एसियाली विकास बैंक एडीबीको सहुलियत ऋण सहयोगमा क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत शुक्लाफाटा नगरपालिकामा आधुनिक सडक निर्माण अगाडि बढाइएको छ। आयोजना अन्तर्गत 27 करोड 87 लाख 87 हजारको लागतमा ठेक्का प्रक्रिया मार्फत 3वटा सडक निर्माण हुन लागेको हो। सडक निर्माणका लागि रमन केएसजेबीसँग ठेक्का सम्झौता गरिएको छ। ठेक्का सम्झौता भएको 5 महिनापछि सडक निर्माण हुन लागेको हो। आयोजक अन्तर्गत पिपलाडी क्षेत्रमा 1.4 किलोमिटर, झलारीको शान्तिपथबाट टोटीसम्म 3 किलोमिटर र झलारीकै सिसैया जाने सडक 370 मिटर निर्माण गरिन लागेको ठेकेदार कम्पनीका इन्जिनियर अमर सिंह यारले बताउनुभयो। उहाँका अनुसार सडक निर्माणका लागि पहिलो चरणमा सडकको साइट क्लिनिङको काम सुरु गरेको छ।
सडकको दायाँ बायाँ क्षेत्रमा रहेको झाडी सडक किनारमा थुप्रिएका सामग्री हटाइँदैछ। झाडी सफाईको काम पश्चात नाली निर्माण गर्ने, खोला क्षेत्रमा ग्याबिन जाली राख्ने, कलभर्ट निर्माण गर्ने लगायतका काम हुनेछन्। साइट क्लिनिङको काम सकेपछि सडक क्षेत्रमा पर्ने दायाँ बायाँका भौतिक संरचना हटाउने कार्यसँगै सडक कालोपत्रे गरिनेछ। नगरपालिकाका प्रमुख दिलबहादुर इयरले आयोजना अन्तर्गत पर्ने सडकको दायाँ बायाँ पर्ने भौतिक संरचना हटाउनका लागि सम्बन्धित व्यक्तिसँग छलफल गरिने बताउनुभयो। सडककै गौरवको आयोजना अन्तर्गत निर्माण भइरहेको आधुनिक शैलीको सडक निर्माणमा सहयोग गर्न समेत उहाँले नगरवासीलाई आह्वान गर्नुभयो। सडक निर्माणको काम ठेक्का सम्झौता भएको 20 महिनाभित्र पूरा गर्नुपर्ने प्रावधान राखिएको छ। सडक निर्माणका लागि ठेक्का सम्झौता गत असार 19 गते भएको हो। कञ्चनपुरमा चालु आर्थिक वर्षमा स्क्रब टाइफसका बिरामीको संख्या बढ्दो क्रममा देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा कञ्चनपुरमा 15 जना स्क्रब टाइफसको संक्रमण देखिएको छ। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार गत वर्ष कञ्चनपुरमा 22 जनामा यसको संक्रमण देखिएको थियो, तर यस वर्षको पहिलो चौमासिकमै 15 जनामा स्क्रब टाइफस देखिएकोले अझै बिरामी बढ्न सक्ने जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले जानकारी दिनुभयो। मुसा, छुचुन्द्रो लगायत जीवका कानमा बस्ने एक प्रकारको सूक्ष्म किरा झारपातबाट मानिसमा सरेपछि स्क्रब टाइफस हुने गर्दछ। उहाँका अनुसार सबैभन्दा बढी महाकाली नगरपालिकामा 8 जनामा यसको संक्रमण देखिएको छ। स्क्रब टाइफसको संक्रमण भएका मानिसमा एकनासको ज्वरो आउने, टाउको भारी हुने, चिटचिट पसिना आउने, आँखा वरिपरि दुख्ने, थकाइ लाग्ने, कमजोर हुने, घाँटी वरिपरि रातो हुने जस्ता लक्षण देखा पर्ने चिकित्सकहरू बताउँछन्। सरकारले हरेक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय युवा प्रतिभा पुरस्कारका लागि सुदूरपश्चिमबाट अनुसन्धान कर्मी एवं संरक्षणकर्मी धीरेन्द्र बहादुर चन्द छनौट हुनुभएको छ। विभिन्न खोज अनुसन्धानको क्षेत्रमा चन्दले पुर्याएको योगदान गर्दै सरकारले उनलाई युवा प्रतिभा पुरस्कार प्रदान गर्न लागेको हो। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहराले बाणी देखतभुली कञ्ज शङ्करपुर पचगढिया बाइस बिचुवा सडकको शिलान्यास गर्नुभएको छ। लालझाडी गाउँपालिकाको प्रमुख सडकको रूपमा रहेको बाणीदेखि बाइस बिचुवा जोड्ने 5 किलोमिटर सडकको मन्त्री बोहराले शिलान्यास गर्नुभएको हो। सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहराले कञ्चनपुरको लालझाडी क्षेत्रको भौतिक विकासका लागि सक्दो प्रयास गर्ने बताउनुभयो। बाणी देखतभुली कञ्ज शङ्करपुर पचगढिया बाइसे बिछुवा सडकको शिलान्यास गर्दै मन्त्री बोहराले तिनै तहका सरकार मिलेर लालझाडी क्षेत्रको विकासमा ध्यान दिनुपर्ने बताउनुभयो। मन्त्री बोहराले पहाडी क्षेत्र जस्तै विकट तराईको लालझाडी गाउँपालिकाका सडक र पुल बनाउन अबको सम्पूरक बजेटमा समेत लालझाडी क्षेत्रलाई समेट्ने प्रयास गरिने बताउनुभयो।
लालझाडी गाउँपालिकाको भौतिक पूर्वाधारतर्फका निर्माणका कामहरूमा धेरै बाँकी छ। बाटाघाटाहरू बनाउनु पर्ने, पुल पुलेसाहरू बनाउनु पर्ने, नदीका कटानहरू छन् तिनलाई नियन्त्रण गर्नुपर्ने कामहरू, यी थुप्रै कामहरू स्वास्थ्यसँग शिक्षासँग सम्बन्धित अरू पनि थुप्रै कामहरू होलान्। त्यसैले अब यो तराई भित्र पनि रहेको लालझाडी गाउँपालिकाको विकासलाई हामीले अब यो एकदमै दुर्गम, एकदमै पछाडि परेको गाउँपालिकाको रूपमा यसको पहिचानलाई मेटाउने गरी विकास निर्माणका काममा एकदमै अग्रगतिमा छ लालझाडी गाउँपालिका भन्ने गराउनका निम्ति पनि हामी सबैको सहयोगको आवश्यकता छ।
प्रदेश सभा सदस्य तथा नेकपाका प्रमुख सचेतक तारालामा तामाङले अबको 2 वर्षभित्र लालझाडीलाई पूर्व पश्चिम राजमार्ग र दक्षिणको पुनर्वास नगरपालिकासँग सडक सञ्जालबाट जोडिसक्ने बताउनुभयो। निर्माणाधीन दोदा नदीको पुलको निर्माण कार्य पनि चाँडै सुरु हुने उहाँले बताउनुभयो। लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडाइकले विगतमा सो क्षेत्रको विकासका लागि प्रभावकारी काम नभएको बताउँदै आफूहरू आएपछि धेरै काम हुन थालेको दावी गर्नुभयो।
यही क्षेत्रबाट पटक पटक निर्वाचित भएर जाने साथीहरू सङ्घीय सरकारका मन्त्री पनि बने। यही लालझाडीका वासी जनताहरूको भोट लिएर उहाँहरू मन्त्री बन्नुभयो, तर यो क्षेत्रको लागि उहाँहरूले कहिले केही गरिदिनु भएन भन्ने कुरो मैले बोलेर मात्रै होइन, हामी तपाईँ सबै यो भूगोलमा बस्ने जनता साँची छौँ। हामीले हरेक वर्ष लालझाडीको जनताले पनि भोट हाल्ने गरेकै थिए, पटक पटक तपाईँको जनप्रतिनिधिहरू चुनेर पठाएकै थिए हामीले। तर यो लालझाडी गाउँपालिकाका साबिक देखतभुलीका 5 वार्ड र शङ्करपुरको 9 वार्ड र साबिक बाइसीको 4 वार्डलाई ती जनप्रतिनिधि साथीहरूले उपेक्षा गरेकै थिए।
पूर्व पश्चिम राजमार्गदेखि पुनर्वास नगरपालिका हुलाकी सडकसम्म 33 किलोमिटर रहेको सो सडकको 5 किलोमिटर बनेपछि अझै 19 किलोमिटर निर्माण गर्न बाँकी रहेको पूर्वाधार विकास कार्यालय कञ्चनपुरले जनाएको छ। यसअघि थप विभिन्न ठाउँमा गरेर 9 किलोमिटर पक्की सडक बनिसकेको छ। सो कार्यालयका प्रमुख दीपक नेगीका अनुसार 5.5 किलोमिटर सडक बनाउन प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालय कञ्चनपुरबाट अहिले 5,02,24,215 रुपैयाँको ठेक्का भएको छ।
बिचुवा सडक ठेका नम्बर आइडियो कञ्चनपुर WNCB 08 07677 को शिलान्यास कार्यक्रमका सभाध्यक्ष तथा बुली कन्ज शङ्करपुर पचगढिया बाइसे बिचुवा सडकको शिलान्यास कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि तथा सम्पूर्ण महानुभावहरूलाई पूर्वाधार विकास कार्यालय कञ्चनपुरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
धनगढी उपमहानगरपालिकाले बस्तीमै पुगेर योजनाहरूको सम्झौता गर्न सुरु गरेको छ। कोरोना भाइरसको महामारीका कारण सर्वसाधारणहरूलाई उपमहानगरपालिकामा पुगेर योजनाहरूको सम्झौता गर्न समस्या भइरहेको थियो। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र प्राविधिक टोली सम्बन्धित ओडाका टोल बस्तीमै पुगेर उपभोक्ता समितिसँग सम्झौता गर्दा कोरोनाको जोखिम घटाउन सकिने अपेक्षा राखिएको धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले बताउनुभयो। उपमहानगरसम्म आउँदा जाँदा झन्झटिलो तथा खर्चिलो र 19वटै ओडाबाट आउने उपभोक्ता समितिका व्यक्तिले भिडभाड हुने भएपछि गाउँमै पुगेर योजनाको सम्झौता गर्न थालेको उहाँले बताउनुभयो। बस्तीमा पुगेर योजनाहरूको सम्झौता गर्दा उपभोक्ता समितिका पदाधिकारी र स्थानीयलाई सँगै राखेर योजनाका विषयमा छलफल हुने गरेको नगर प्रमुख ओडले बताउनुभयो। धनगढी उपमहानगरपालिकाले अंग्रेजी भाषामा बनाएका योजनाको लागत इस्टिमेट सबै उपभोक्ताले नबुझ्ने गरी नेपालीमा बनाएर कार्यान्वयनमा ल्याइएको छ। उपमहानगरका ओभरसियर निर्मल देउबाले नेपाली भाषामा बनाएको इस्टिमेट सामान्य लेखपढ गर्ने उपभोक्ताले बुझ्ने भएकोले नेपाली पद्धतिको विकास गरिने बताउनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिका 10 सुकासालमा एटपुरका 38 वर्षीय राजेन्द्र चन्दको शव फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। चन्द बुधबार दिउँसो घरबाट निस्किएका थिए। बिहिबार बिहान स्थानीयले शव भेटेपछि प्रहरीलाई खबर गरेका हुन्। बेवारिसे शव फेला परेको सूचना पाएपछि प्रहरीले पछि शनाखत गर्दा चन्दको शव भएको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले जानकारी दिनुभयो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। जानकारी नदिई सम्पर्कविहीन भएका मालाखेतीका डीएसपी चौधरीमाथि छानबिन गर्न समिति गठन। घटनाको सत्य तथ्य पत्ता लगाई 5 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। नेकपाले सरकार चलाउन नसके कांग्रेस तयार रहेको केन्द्रीय सदस्य बोलायरको भनाई। सरकारसँग आजित भएर जनताले कांग्रेसलाई गुहार गरेको दावी। कोरोना महामारीको त्रासले राष्ट्रिय भिटामिन ए कार्यक्रममा सहभागिता घट्यो। अभिभावकलाई पर्याप्त जानकारी र चेतना फैलाउन नसक्दा बालबालिका वञ्चित। कञ्चनपुरको लालझाडीलाई मुख्य भूमिसँग जोड्ने महत्वपूर्ण सडक शिलान्यास। बाणीदेखि 22 बिचुवा जोड्ने 5 किलोमिटर सडक यसै वर्ष बन्ने। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।